नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राज्ञ डाक्टर जगमान गुरुङ। उहाँ वरिष्ठ एउटा संस्कृतिविद पनि हुनुहुन्छ। आज म उहाँसँग देशमा यस्तो विषय उप केन्द्रित रहनेछु जो वर्षमा एकपटक हिजोका दिनमा मनाउने गरिन्थ्यो। हिजोका दिनमा 62-63 भन्दा पहिले आजकै दिन पुस 27 गते पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको रूपमा पृथ्वी जयन्तीलाई मनाउने गरिन्थ्यो। 62-63 को परिवर्तन पश्चात देशमा गणतन्त्रको घोषणा भयो र शाहवंशीय राजाहरूको अर्थात् राज संस्थाको उन्मूलन गरियो। तत्पश्चात शाहहरूको पूजनको औचित्य छैन भन्ने रूपमा एक थरीले व्याख्या गरे भने अर्का थरी एउटा राष्ट्र निर्माता एकीकरण गर्ने व्यक्ति जसको पूजन हुनुपर्छ र त्यो व्यक्तित्वलाई सेल गरेर मुलुक एकताका खातिर बारम्बार हामीले एकताको अभियानमा अभिन्न एउटा नेपाल, एकीकृत नेपालको पक्षमा आवाज उठाउन सक्छौँ भनेर एक थरी भन्छन्। तसर्थ एकता दिवस मनाउनु औचित्यपूर्ण छ, अर्थात् पृथ्वीनारायण शाहलाई श्रद्धा सम्मान गर्नु औचित्यपूर्ण छ भन्ने यो दुई खाले दृष्टिकोण रहिआएको छ। कतिपय मानिस अलिकति आलोचना पनि गर्ने गर्छन्, पृथ्वीनारायण शाहले बलात् ढङ्गले गरिएको हुनाले यो चाहिँ भावनात्मक एकीकरण भएन, एउटा मुलुक एकीकरण त गरे तर यसले जाति जनजातिहरूलाई अपमान गर्यो भन्ने रूपमा पनि हेर्ने गर्छन्। तर पृथ्वीनारायण शाहका बारेमा राम्ररी बुझेका एउटा वरिष्ठ संस्कृतिविद प्राज्ञ डाक्टर जगमान गुरुङसँग म आज यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
मेरो पनि।
पृथ्वीनारायण शाहका बारेमा अलिकति मैले पृष्ठभूमि बताएँ, उक्काएँ भनौँ न, होइन? तपाईँ बताइदिनुहोस् त, यो पृथ्वीनारायण शाहका बारेमा तपाईँको बुझाइ चाहिँ कस्तो रह्यो? मैले यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि म काउन्टर रेज गर्नेछु।
अब छोटकरीमा एउटा सूत्र, पृथ्वीनारायण शाह नेपाल राष्ट्रका निर्माता हुन्, आधुनिक नेपाल निर्माता हुन् र पृथ्वी जयन्ती नेपालको राष्ट्रिय एकता दिवस हो, यति भन्छु म।
यो कतिपय मानिस अलिकति दुविधाजनक कुरा गर्छन् कि यो राज्य विस्तार हो कि एकीकरण भन्ने बारेमा दुई खाले धारणाहरू आउने गरेका छ। तपाईँ बताइदिनुहोस् त, एउटा तपाईँ जानकार पनि, फेरि यहाँ हाम्रा जाति जनजातिका कुरा छन्, तपाईँ एउटा जनजाति वर्गको एउटा जाति हिसाबले त्यसरी प्रतिनिधित्व गर्ने व्यक्ति पनि भएको हुनाले मैले यो अर्थपूर्ण रूपमा यहाँका बाणीलाई लिने प्रयत्न गरेको छु कि यो राज्य विस्तार हो कि यो एकीकरण थियो?
यसमा तपाईँको एउटा कुराको खण्डन गर्छु म।
प्लिज।
म अहिले गुरुङको रूपमा यहाँ प्रस्तुत भएको छैन, आदिवासी जनजातिको प्रतिनिधित्व गरेर यहाँ प्रस्तुत भएको छैन। म एउटा चाहिँ राष्ट्रप्रेमी व्यक्तिको रूपमा यहाँ प्रस्तुत भएको छु र मलाई चाहिँ गुरुङको रूपमा, आदिवासी जनजातिको रूपमा तपाईँले हेर्नुहुन्छ भने यो फ्लोर छोडेर अहिले म तुरन्त निस्किहाल्छु है।
मैले त्यसमा करेक्सन गरेँ, तर एउटा कास्टको हिसाबले गर्दा जसरी मानिसहरू उठान गर्छन् नि,
त्यसैले मलाई गुरुङको दृष्टिले, आदिवासी जनजातिको दृष्टिले नहेर्ने, म एउटा समन्वयात्मक संस्कृतिका पक्षपाती, नेपाल राष्ट्र र नेपाली राष्ट्रियताप्रति समर्पित व्यक्तित्वको रूपमा हेर्नुहुन्छ भने तपाईँसँग म कुरा गर्छु, नत्र भने म कुरा गर्दिनँ। अब यसमा चाहिँ कुरा के छ भने अहिले दुईवटा कुरा आएको छ र पृथ्वीनारायण शाहको विषयमा आलोचना हुनुपर्छ, उनको गुणगान मात्रै गाउने होइन भनेको छ, त्यो कुरो ठिकै हो, तर आलोचना होइन, समालोचनात्मक विश्लेषण हुनुपर्छ। त्यो समालोचनात्मक विश्लेषण अहिले म गर्दैछु। अर्को फेरि एउटा कुरो के आयो, पृथ्वीनारायण शाह युद्ध सरदार हो कि राष्ट्र निर्माता हो भन्ने कुरो पनि आएको छ। अहिले छापामा एक हप्ताभित्रको यताको छापामा आएको छ। र अहिलेको टड्कारो प्रश्न भनेको पृथ्वीनारायण शाहको जुन क्रियाकलाप यो राज्य विस्तार हो कि एकीकरण हो, त्यसमा चाहिँ स्पष्ट हुन अत्यावश्यक छ। र यसमा एउटा अन्तर्राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय सिद्धान्त छ। त्यो के त भने कुनै एउटा स्वतन्त्र राज्यले अर्को स्वतन्त्र राज्यलाई हडप्यो, त्यसलाई जित्यो र त्यसको अस्तित्वलाई आफूमा विलीन गरायो भने त्यो राज्य विस्तार हुन्छ। त्यस्तै आफ्ना वरिपरिका पूर्व पश्चिम उत्तर दक्षिणका राज्यलाई जित्दै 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 त्यसको अस्तित्व आफूमा विलीन गरायो भने त्यो दिग्विजय हुन्छ। तर कुनै एउटा राज्य अघि विशाल थियो कुनै बेला, अनि त्यो चाहिँ बिस्तारै बिस्तारै टुक्रियो, अन्य खण्डमा टुक्रियो। अनि त्यसरी टुक्रिएका राज्यहरूमध्ये कुनै एउटा राज्यले फेरि ती सबैलाई चाहिँ एकीकृत बनायो भने त्यो राज्य विस्तार पनि हुँदैन, त्यो चाहिँ नै दिग्विजय पनि हुँदैन, त्यो एकीकरण हुन्छ भन्ने यो चाहिँ अन्तर्राष्ट्रिय मान्यता र सिद्धान्त हो। अब यसको आधारमा हामीले पृथ्वीनारायण शाहको क्रियाकलापको समालोचना गर्न पर्यो। समालोचना भनेको राम्रोसँग हेर्न पर्यो। र पृथ्वीनारायण शाहको समयमा यो नेपाल 54 टुक्रामा विभाजित थियो। अनि त्योभन्दा पहिले नेपाल कत्रो थियो? अघि लिच्छवी कालमा नेपाल अहिलेको जतिकै ठुलो थियो। जब लिच्छवीहरूको चाहिँ अवसानपछि नेपाल टुक्रिँदै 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 गयो र यो नेपाल चाहे
नेतृत्वको त्यो अयोग्यताको परिणाम मुलुक फेरि त्यस्तो बिग्रँदै गएको, फेरि एकीकरण हुँदै गएको यस्तो अवस्था रहेछ।
टुक्रिँदै गयो, टुक्रिँदै गयो, टुक्रिँदै गयो। त्यसपछि चाहिँ नि नेपाल चाहे ठुलो होस् चाहे सानो होस्, केन्द्र त यो काठमाडौँ हो र काठमाडौँका शासकहरूमा उनीहरूले सबल नेतृत्व दिन सकेनन्। भनेपछि दुईजना मिल्ने, तिनजना मिल्ने, त्यसलाई द्वै राज्य पद्धति भन्दछ इतिहासको भाषामा। अनि एउटाले अर्कोले दबाउन खोज्ने, अर्कोले अर्कोले दबाउन खोज्ने, मिलेर शासन गर्ने होइन। आफूले चाहिँ दबाउन सकेन भने आफ्नो विरोधीलाई चाहिँ दबाउनको लागि अर्को पक्ष ल्याउने। त्यतिखेर पश्चिममा अहिले सपाद लक्ष्य खसादि राज्य, 1.25 लाख खस अधिराज्य थियो। अहिलेका चाहिँ कुमाउ भने त्यो गढवाल त नभनौँ, अब त्यो हुन पनि सक्छ, तर कुमाउ चाहिँ प्रत्यक्ष अहिले जुम्लाका सपाद लक्ष्य खसादी राज्यमा अन्तर्गत पर्थ्यो।
गढवाल
अनि एक पक्षले जुम्लाका खसहरूलाई चाहिँ बोलाउने, उनीहरू हर यहाँ आउने, आक्रमण गर्दै आउने, कहिले चाहिँ मधेसको लुम्बिनी कपिलवस्तुको बाटो पनि आउँथे, कहिले हिमालको बाटो पनि आउँथे। अनि यहाँ आउने आफ्नो विरोधीलाई दबाउने, यहाँबाट कर उठाए, नजराना लियो गयो। तर उनीहरूको चाहिँ नि यहाँ चाहिँ नि राज्य अर्जन गरौँला, एकीकरण गरौँला भन्ने ध्येय थिएन। आफ्ना व्यक्तिले प्रतिपक्षलाई दबाउनको लागि आए, उनीहरू गए, त्यस्तो थियो। एक पक्षले फेरि अहिलेको सिमरौनगढ त्यहाँको डोयहरूलाई चाहिँ बोलाउने, उनीहरू पनि आउने, आक्रमण गर्ने, आगो लगाउने। तर खसहरूको आक्रमण धार्मिक क्षेत्रमा उनीहरूको कुनै आक्रमण थिएन। तर डोयहरूको चाहिँ धार्मिक चाहे मन्दिर होस् चाहे बिहार होस्, आगो लगाउँदै आउने, अनि त्यहाँबाट चाहिँ आफ्नो उभय पक्ष जसले आफूलाई बोलाएको छ उसको विरोधीलाई चाहिँ दमन गर्ने जाने, यस्तो चाहिँ आर्थिक जर्जरको अवस्था चाहिँ थियो यो। त्यसपछि तर उनीहरूको पनि यहाँ चाहिँ राज्य चाहिँ एकीकरण गर्ने भन्ने अभिप्राय थिएन। त्यसपछि आयो मुकुन्द सेन पाल्पाको, उसले पनि काठमाडौँमा आएका छन्, तर काठमाडौँ लिन उसले सफल भएन। अनि यसको मधेसै मधेस अहिलेको मकवानपुरदेखि विजयपुर चौतर्नीसम्म मुकुन्द सेनले राज्य आर्जन गरे। तर त्यस्तो विशाल अब हिमवत खण्ड पुराणमा के लेखेको छ त? अब त्यसपछि यो गण्डकी महात्म्यमा मुक्ति क्षेत्र, हरिक्षेत्र, रुरु क्षेत्र, बराह क्षेत्रसम्म मुकुन्द सेनको राज्य भनेको छ। बराह क्षेत्र, बराह क्षेत्रदेखि अझ पर टिस्टासम्मको राज्य आर्जन गरेको मुकुन्द सेनले। त्यस्ता बहादुर मुकुन्द सेनले पनि आफ्नो छोरा र भतिजाहरूलाई तहमा राख्न सकेन, त्यो राज्य टुक्रै टुक्रा भयो। राज्य त अर्ज्यो तर एकीकृत हुन सकेन। त्यसपछि यो जर्जर भएको चाहिँ नि नेपाल उपत्यका काठमाडौँमा जयस्थिति मल्लले आएर उसले थिति बाँधे, अलिकति राम्रो गरे, तर उसले राज्य बढाउन त सकेन, थिति बाँधे। अनि यक्ष मल्लको पालामा उसले अलिकति उद्योग गरे। पूर्वमा बङ्गालसम्म भनेको छ, बङ्गाल भनेको अलि टिस्टासम्म, त्यहाँदेखि त उता बङ्गाल राज्य सुरु भयो। पश्चिममा गोर्खा पाल्पा भनेको छ, अनि उत्तरमा 7 दिनको बाटो भनेको छ, कता कता अहिले कुतिकेरुङ, दक्षिणमा चाहिँ गङ्गाको साँध लगायो भन्छ, तर होइन होला यो भन्ठान्छौँ हामी, तर गङ्गाको साँध लगायो। किनभने सिमरौनगढ राज्य मुसलमानले ध्वस्त बनाइदियो। अनि त्यहाँका राजा हरिसिंहदेव, उसको ससुराली थियो भक्तपुर, ससुरालीमा चाहिँ शरण लिन आउँदाखेरि बाटैमा मऱ्यो। अनि उनका चाहिँ श्रीमती रानी भक्तपुर माइतमा शरण लिन आएका थिए। अनि सिमरौनगढ राज्यको चाहिँ सिमाना दक्षिणमा गङ्गासम्म थियो। अनि सिमरौनगढ चाहिँ ध्वस्त भयो। सिमरौनगढ चाहिँ अब यहाँका मल्ल राज्यको अधीनमा थियो। त्यस कारणले यक्ष मल्लले दक्षिणमा गङ्गासम्म साँध लगाए भन्ने चाहिँ कुरो त्यो ठिक हो। तर यक्ष मल्लका छोराहरूको पालादेखि फेरि काठमाडौँ उपत्यका 3 टुक्रामा विभाजित भयो। त्यसपछि बल्ल पृथ्वीनारायण शाह आएको छ।
त्यो इतिहासको त्यो कालखण्ड म ब्रेकमा जानुभन्दा पहिले नि त्यस बेलाको जुन एउटा अवस्था थियो त्यसलाई चाहिँ यसरी हेर्दा यहाँले जसरी इतिहासको त्यो विषयलाई उठान गर्नुभयो, त्यो के त्यस्तो परिस्थिति पर्यो होला जसका कारण पृथ्वीनारायण शाहले त्यो कदम चाल्न बाध्य भए?
अब पृथ्वीनारायण शाहले चाहिँ इतिहास पढेका थिए भने यो नेपाल के हो त, नेपालको किताब हेर्दा भनेको छ। नेपालको किताब भनेको रेकर्ड हेर्दाखेरि यहाँ यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेको छ। महेन्द्र मल्लले बाँधेको थिति पनि हेरे, राम शाहले बाँधेको थिति पनि हेरे। हामी इतिहास किन पढ्छौँ त भने कसैले गल्ती गरेछ भने त्यो गल्तीलाई सुधार्ने, इतिहासबाट चाहिँ शिक्षा सिक्ने। उसले चाहिँ नेपालको चाहिँ बारेमा कुरो बुझेका थिए, नेपालको भूत वर्तमान भविष्य देखाएको थिए। त्यस कारणले उनले एकीकरणको अभियान उनले चालेको हो र उसको मुलुक मार्ने चाहिँ नै उद्देश्य थिएन। र किनभनेदेखि पूर्वतिर बढेका उनका भारदारहरूलाई उनले पत्रमा लेखेको छ प्रष्टै, कनकाई टिस्टा हेरिकन तर्नु, हिन्दूपतिको देश लिएर छोड्नु भनेछ। किन टिस्टादेखि पारी त सिक्किम हो, त्यो नेपाल होइन। हिन्दूपति भनेको मकवानी सेनहरू, उनीहरूले आफूलाई हिन्दूपति भन्ने प्रशस्ति धारण गर्थे। टिस्टासम्म चाहिँ नि हिन्दूपतिको देश, त्यो नेपाल हो, त्यो नेपाललाई चाहिँ नि नछोड्नु। नत्र भने हर्र जाने भने सिक्किम पनि जित्न सक्थ्यो, भुटान पनि जित्न सक्थ्यो, तर नेपालभर मात्रै चाहिँ आफूले लिनु है, त्यो छ। अनि उसले अर्को धर्म भाकेको छ, एउटा संरक्षकत्व दिएको छ। अब त्यसमा त युद्ध त भयो, खास गरिकन लिम्बुवानका लिम्बुहरू भागेर चाहिँ नि आफ्नो जान छोराछोरी चाहिँ लिएर चाहिँ सिक्किमतिर गए। पृथ्वीनारायण शाहले ती भागेर गएका लिम्बूहरूले पत्र लेखेको छ, त्यो पत्र छापिएको छ। अहिले चाहिँ प्राज्ञ ज्ञानमणि नेपाल इतिहासविद आएको चाहिँ नि नेपाल सुखिम, सुखिम भनेको सिक्किम सम्बन्ध भन्ने एउटा किताबमा पहिलोपटक उहाँले छपाउनु भएको छ। त्यहाँ के भनेको छ भने अब हिजो हुलचालमा जे भयो भयो, तिमीहरू फर्केर आऊ, अब तिमीहरूको चाहिँ नि जग्गा जमिनहरू अनि तिमीहरू भोग गर, तिमीहरू अघिदेखिको सनातन कुलधर्म के थियो त्यो भोग गरेर चाहिँ आएर चाहिँ बस, आफ्नो थात थलोमा आफ्नो नियम थिति धानेर चाहिँ बस, तिमीहरूको रक्षा मैले गर्नेछु।
स्वदेश फर्क, पलायन।
यदि मैले तिमीहरूको रक्षा गर्न सकिनँ भने मैले मानिआएको देवताले मेरो नाश गरोस् भनेछ, देवता भागेको छ। भनेपछि ती पृथ्वीनारायण शाह आतताई त्यो चाहिँ राज्य विस्तार गर्नेवाला हुन् कि त्यो नेपाललाई एकीकरण गर्ने हुन् भने पूर्वतिर गएका भारदारहरूको कनकाई टिस्टा हेरिकन तर्नु, हिन्दूपतिको देश लिनु भन्ने पत्र र लिम्बूहरूलाई लेखेको पत्रबाट देवता भाकेर मैले रक्षा गर्छु भनेको छ। भने यो चाहिँ पृथ्वीनारायण शाहको जुन एकीकरण यो अभियान हो त्यो एकीकरण हो, त्यो दिग्विजय पनि होइन, त्यो राज्य विस्तार पनि होइन।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्राज्ञ जगमान गुरुङ, पुनः स्वागत छ यहाँलाई।
हस्,
अब यो पृथ्वीनारायण शाहको एकीकरणका सन्दर्भमा तपाईँ एउटा संस्कृतिविद, त्यो कालखण्डको यसो व्याख्या गर्दाखेरि, हेर्दाखेरि, बुझ्दाखेरि तपाईँले जो बुझ्नु भएको छ त्यो जनसहभागिताको अवस्था चाहिँ कस्तो थियो र त्यो एकीकरण गर्ने सन्दर्भमा भएको इभेन्टहरूको बारेमा तपाईँलाई के कस्तो प्रकृतिको अलिकति जानकारी त्यो सेयर गरिदिनुहोस् न हाम्रो दर्शकलाई।
अब जनसहभागिता भने के भने पृथ्वीनारायण शाहको जुन क्रियाकलाप हो यो युद्ध होइन। युद्धमा चाहिँ हार हुन्छ, जित हुन्छ, जितार हुन्छ, हरुवा हुन्छ। यो पृथ्वीनारायण शाहको यो अभियान हो। अभियान भएको हुनाले त्यो हार जितको कुरा हुँदैन, जितार र हरुवाको कुरा हुँदैन भन्ने पृथ्वीनारायण शाहले राष्ट्र निर्माण, नेपाल राष्ट्रको निर्माण र नेपाली राष्ट्रियताको विकासको जुन अभियान चाले त्यो अभियानलाई चाहिँ सबैले समर्थन गरेको छ। तर अब यो गोर्खाबाट चाहिँ उठ्यो,
तर बलात् ढङ्गले, अपमानजनक ढङ्गले गतिविधि चाले, नाक काटेको उदाहरणहरू पनि दिने गर्छन्, जसका कारण पृथ्वीनारायण शाह उप नकारात्मक टिप्पणीहरू पनि हुने गरेका छन् नि।
अब त्यसमा पनि हामी आउँला।
त्यसलाई
जस्तो अब यो उठेको त गोर्खाबाट हो, त्यसलाई त कसैले पनि नकार्न सक्दैन। र यसमा चाहिँ नि रणनीति कसको थियो त? रणनीति बाहुनहरूको थियो। कस्तो भन्दाखेरि जब होइन रणनीति बाहुनहरूको कस्तो रणनीति भने जब पृथ्वीनारायण शाहले दुविधा भयो भने साइकोलोजिकल ट्रिटमेन्ट गरेर पृथ्वीनारायण शाहको महत्त्वाकांक्षा बढाइदिने त्यो काम बाहुनको, किन बुद्धि भएको जात त बाहुनै हो।
ब्याक साइडमा चाहिँ बाहुनहरू बस्थे,
जस्तो एउटा उदाहरण, ससुराली मकवानपुरमा बेइज्जत भयो पृथ्वीनारायण शाहको, उसो जेठानले चाहिँ के षड्यन्त्र रच्यो भने अब गोर्खालीहरू अलिकति मोटो खस्रो लुगा लगाउने उनीहरू त लेकालिन भए पहाडी, ऊ त मधेससँगको चाहिँ सम्बन्ध भएको मिठो मसिनो लाउने खाने, अनि आफ्ना सेनालाई आफूलाई सलाम गर्दाखेरि जुत्ता फुकालेर सलाम गर्नु, पृथ्वीनारायण शाहले सलाम गर्दै जुत्तै लगाएर सलाम गर्नु, त्यस्तो षड्यन्त्र गरेको रहेछ।
त्यो अलि हेपेको रूपमा पनि बुझ्नु होइन,
हेपेको हेपे त्यो पहाडी लेकाली भनेर। अनि पृथ्वीनारायण शाहलाई आफ्नो महत्त्वाकांक्षामा ठेस लाग्यो, अनि उनका जेठानका ससुरालीका चाहिँ सेना जति सबैले चटाचट काटेर त्यहाँबाट चाहिँ भागेर आयो। अनि चन्द्रगिरीमा चाहिँ आएर हेरे, अहिलेको जस्तो चाहिँ शास्त्रमा विश्वास नगर्ने होइन, अहिले फ्यामिली एस्ट्रोलोजर भन्छ नि, दुईवटा होइन, अब दुईटा महत्त्वाकांक्षी, अनि दुईवटा भानु आर्याल र कुलानन्द ढकाल साथैमा थिए दुई ज्योतिषीहरू।
अलि बहादुर प्रकृतिका पनि रहेछन् होइन।
अनि चन्द्रगिरीमा आएर नेपाल कुन हो भनेको यो भन्दाखेरि त्यो काठमाडौँ, त्यो भक्तपुर, त्यो पाटन भनेपछि बाहुनहरूले के भने, महाराजको मनोकांक्षा सिद्ध हुनेछ भने। पृथ्वीनारायण शाह अचम्म लाग्यो, ए मेरो मनको कुरो तिमीहरूले कसरी थाहा पायो भने जब नेपालमाथि नजर परेको थियो बाहुली मोचमा दिँदाखेरि भने यसो जुङ्गामा ताउ लाएर छ भनेपछि ए राजाको मनमा त यहाँको राजा हुन पाए त हुँदो भन्ने रहेछ, बाहुनले ठ्याक्कै थाहा पाए। भनेपछि अब त्यो महाराजको चाहिँ नि मनोकांक्षा सिद्ध हुनेछ। कसरी थाहा पायो भन्दाखेरि
ब्राह्मणहरूले पछाडिपट्टिबाट उक्साइदिँदा रहेछन् होइन, अथवा यहाँले साइकोलोजिकल ट्रिटमेन्ट भन्नुभयो नि,
होइन, उस्काइदिने होइन कि उसलाई दुविधा पर्दाखेरि उसको महत्त्वाकांक्षा बढाइदिने। अब त्यस्तो फेरि कोही बाहुन चाहिँ लोभी पनि थिए, जस्तो अब नुवाकोट जितिसक्यो अनि पृथ्वीनारायण शाह त लडाइँ राति सपना पनि लडाइँ गर्ने, अनि चाहिँ नि तिनवटा चाहिँ ठुल्ठुला पोखरीको पानी सर्लगै खाएको सपना देखेछ। त्यतिखेर पुरै थिए राम कृष्ण शर्मा, शर्मा भने चाहिँ केथर हो है। अनि बोलाएर गुरु मैले त यस्तो सपना देखेँ के हो भन्दा लोभी थियो कि बाहुन, न पृथ्वीनारायण शाहको महत्त्वाकांक्षा नबुझेकोले यो पानी खाएको त वात सम्बन्धी रोग हुन्छ महाराज, स्वस्ति शान्ति गर्नुपर्छ भन्थ्यो।
आर्जनको आधार बनायो ब्राह्मणले होइन।
आधा त्यो पृथ्वीनारायण शाह स्वस्ति शान्ति गर्दा दान पाउला भन्नेवाला लोभी। अनि पृथ्वीनारायण शाहको मनको किरो मरेन। अनि शक्तिवल्लभ आर्याल बाहुन भइकन पनि ढाल खुँडा भिरेर उमरा भइकन लडाइँको फ्रन्टमा, किर्तिपुरको लडाइँको फ्रन्टमा थियो। ल शक्तिवल्लभ आर्यालले बोल भने, ए शक्तिवल्लभ मैले यस्तो सपना देखेँ, यसको फल के हुन्छ भने उसले सपनाको फल बताएन। ठोकी बस्योस् महाराज, महाराजको चाहिँ नि मनोकांक्षा सफल हुन्छ। यो तिनवटा पोखरी भने काठमाडौँ, भक्तपुर, पाटन हो, महाराजले निली बक्सेछ, मनोकामना पुरा हुन्छ। यसरी चाहिँ नि दुविधा हुँदाखेरि महत्त्वाकांक्षा बढाइदिने, साइकोलोजिकल ट्रिटमेन्ट गर्ने काम बाहुनले गर्थे। नेतृत्व त खसको थियो, नेतृत्व त्यसमा सहभागिता मगरको थियो, गुरुङको थियो, अनि आर्थिक सहयोग थियो नेवारको। किनभने
यहाँ त नेवारहरूको राजपाट चल्थ्यो, त्यस्तो बेलामा पनि नेवारहरूले सहयोग गरे कसरी हो?
नेवारलाई त अघि रामशाहको पालामा गोर्खालीहरू लड्न भिड्न सक्ने तर व्यापार गर्न नजान्ने, त्यस कारणले रामशाहको पालामा पाटनका राजा सिद्धि नरसिंह मल्लसँग मित लगाएर अनि गोर्खामा चाहिँ उनीहरूलाई जग्गा जमिन दिएर चौधराईमा पद दिएर अनि व्यापार गर्न लाग्यो। अनि भोटसँग, काठमाडौँसँग, काशीसँग, मधेससँग व्यापार गरेर गोर्खाको चाहिँ आर्थिक उन्नति गर्ने नेवारहरू थिए। अनि नेवारहरू यति धनी
पृथ्वीनारायण शाहले नेतृत्व गरे, जनसहभागिता सबै कम्युनिटीको त्यहाँ उपस्थित थियो र सरसल्लाहदेखि लिएर सबै हिसाबले गर्थे, मुभ गर्थे।
हो त्यहाँ थियो। एउटा विषा नगर चाहिँ एउटा दमाईको थियो, एउटा मणिराम गाइने थियो, उनीहरूको पनि थियो। अब एउटा यहाँ एउटा बोटे खिन्च्यातको चाहिँ बोटे कस्तो किसिमको तदारुकता, किनभने राति चाहिँ डुङ्गा तार्नु पर्यो पारी, अनि बोटेका नेतालाई बोलाएर तिमीले चाहिँ डुङ्गा काटेर चाहिँ राति मेरो सेना पारी तार्न सक्छौ कि सक्दैनौ भने सक्छु महाराज, मेरो चाहिँ भाइ खलकहरू पनि धेरै छन् भने राति नै चाहिँ काठ रुख काटेर डुङ्गा तासेर अनि राति राति नै पारीबाट चाहिँ वारी चाहिँ नि डुङ्गा ल्याइदिए। यस्तै किसिमका चाहिँ नि जनशक्ति पृथ्वीनारायण शाहसँग थियो। अनि त्यसपछि अब यहाँ कसरी जनता चाहिँ विचलित अवस्थामा थियो काठमाडौँ उपत्यकाको जनता त, किनभने पृथ्वीनारायण शाहको समयमा राज्यको महत्त्वाकांक्षा राख्ने तीनजना राजा थिए। एउटा स्वयं पृथ्वीनारायण शाह, एउटा काठमाडौँको राजा जयप्रकाश मल्ल, एउटा पर्वतका राजा कीर्तिबम मल्ल। अब जयप्रकाश मल्ल महत्त्वाकांक्षी, तर ऊ अभागी, भारदारहरूको चङ्गुलमा फसेको। यो काठमाडौँ उपत्यकाका चाहिँ तिनवटा मल्ल राज्यको पतन कसरी भयो त? भारदारहरूको चङ्गुलमा फस्ने, राजा त खेलाउन जस्तो। त्यस्ता महत्त्वाकांक्षी जयप्रकाश मल्ललाई पनि भारदारहरूले के गराइदिए, उसका छोरालाई गद्दीमा राखिदियो, उसलाई गद्दीच्युत गराइदियो, अनि जयप्रकाश मल्लका रानीलाई चाहिँ राजमाता बनाइदियो। बिचरा जयप्रकाश मल्ल त भागेर कहिले चाहिँ माता तीर्थतिर बस्ने, कहिले पाटनतिर बस्ने, कहिले गुहेश्वरीतिर बस्ने, यस्तो भयो।
अर्थात् राजपाट गुमाउने भनेको आफ्नो अयोग्यताका कारण गुम्छ भन्ने यो उदाहरण हो, होइन?
अयोध्याका कारण अब यस्तो थियो।
म यहाँले यो इतिहासको त्यो परिस्थितिको व्याख्या गर्नुभयो अघि, म अब करेन्ट सिचुएसनमा केन्द्रित हौँ है त।
हुन्छ।
हिजोका दिनमा 62-63 भन्दा अगाडि आजकै दिनलाई पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाइन्थ्यो है, पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर धुमधामका साथ मनाइन्थ्यो। अहिले पनि पछिल्लो समयमा आएर चाहिँ विभिन्न राजनीतिक शक्ति, पक्ष, समूहहरू विभिन्न गतिविधिहरू गर्दैछन् र उनीहरूको डिमान्ड के छ भने आजको दिनलाई एकता दिवसको रूपमा मनाउनुपर्छ भनेर भन्छन्। र प्रधानमन्त्रीले पनि कता कता समाचारहरूमा आएको छ पृथ्वीनारायण शाहको आजको जन्म जयन्तीका दिनलाई पारेर यो एकता दिवस मनाउने प्रस्ताव लानुभयो, तर तुइयो विभिन्न कारणले भनेर भनिया छ। तपाईँको विचारमा यो आजको यो दिवसको कतिको औचित्य छ र यसमा शासक पक्षको जुन ढङ्गको गतिविधि देखिया छ यसलाई कुन रूपमा हेरिनुपर्छ?
अब यसमा के भयो त भन्दाखेरि पृथ्वीनारायण शाहको राम्रोसँग हामीले समीक्षा गर्न नसकेको। एउटा किताब छापिएको छ धेरै वर्ष अगाडि, नेपाल इन क्राइसिस भन्ने, तर त्यतिखेरको क्राइसिसभन्दा अहिलेको क्राइसिस बढ्दछ। नेपाल इन क्राइसिस अहिले छ। त्यस कारण अब अहिले कुनै मान्छेले बाहुनको नाम लिनै हुँदैन, मान्छेले रिस उठिहाल्छ, बाहुन भनेको रिस उठिहाल्छ। कसैले मुखिया जिमालको नाम लिनै हुँदैन, रिस उठिहाल्छ। राजाको त नाम लिनै हुँदैन, रिस उठिहाल्छ। तर कुनै व्यक्ति, जाति र संस्था, संस्था भन्नाले मुखिया जिम्माल पनि एउटा संस्था हो, राजा पनि एउटा संस्था हो। त्यतिखेरको चाहिँ प्रशासनिक संयन्त्रको इकाइ, जस्तो अब अहिले वडा र टोलमा पनि विभिन्न पार्टीको चाहिँ इकाइ छैन, त्यस्तै मुखिया जिम्माल राजा भन्ने प्रशासनिक संयन्त्र हो। र त्यस कारणले कुनै पनि व्यक्ति, जाति र संस्थाको बारेमा विवेचना गर्दा तात्कालिक अवस्थालाई मध्यनजरमा राख्नुपर्छ। त्यस्तै तर पृथ्वीनारायण शाहको बारेमा समीक्षा गर्दा तात्कालिक अवस्था मात्रै होइन, नेपालको भूत, वर्तमान र भविष्यलाई पनि विचार गरेर पृथ्वीनारायण शाहको हामीले समीक्षा गर्नुपर्छ। र अब अहिले यहाँ पृथ्वीनारायण शाहले के दृष्टिकोणले हेरियो त एउटा ठकुरी हो, यो एउटा राजा हो भन्ने दृष्टिकोणले हेरेर अनि अहिलेका उनका सन्तानले गरेका गल्तीहरू जति सबै चाहिँ पृथ्वीनारायण शाहको माथि थोपर्दियो। तर पृथ्वीनारायण शाहले ठकुरीको रूपमा, एउटा राजाको रूपमा हेर्न हुँदैन, उनी राष्ट्र निर्माताको चाहिँ रूपमा हेर्नुपर्छ। अब अहिले त राजा फाल्ने तर राजनेता भन्ने, राजा फालेपछि राजनेता कसरी भयो? राजा फाल्ने फेरि चाहिँ नि सबै राजा हुन चाहने, यस्तो किसिमको विषम अवस्था छ। यहाँ त चाहिँ अहिले राज संस्था भनेको त बाउ मरेपछि छोरा, छोरा मरेपछि राति वंश परम्परामा राजकाज चल्ने होइन। अहिले त वंश परम्परामा यो नेतृत्व चलिरहेको छ।
भने संस्कार चाहिँ उही छ अहिलेको पोलिटिकल नेतृत्वमा पनि।
जातीय कुरो छैन, जातीय आधार होइन, वंश परम्परामा चाहिँ अहिले दाईको नाउँबाट, बाउको नाउँबाट, लोग्नेको नाउँबाट नेतृत्व लिएको चाहिँ छैन। तर मेरो यो आशय भनेको फेरि यहाँ नेपालमा राजतन्त्र बिउजाउने भन्ने मेरो अवस्था चाहिँ होइन। तर अब हामीले सिंहावलोकन गर्नुपर्छ भने पछाडि फर्केर हेर्नुपर्छ, तर हामी जानुपर्ने अग्रगमनतिर हो, अग्रगमनतिर हो। त्यही कारणले अब अहिले चाहिँ गणतन्त्र आएको छ, गणतन्त्रले पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्न सकेको चाहिँ छैन। र अब म अर्को एउटा चाहिँ कुरा के भन्छु भने अब यो नेपालको अस्मिता पृथ्वीनारायण शाहले जोगाए। अहिले हामी त विदेशको दास भएका छौँ, विदेशको दास भएका छौँ हामी। तर पृथ्वीनारायण शाहको समयमा मुसलमानले पनि आक्रमण गरे, अङ्ग्रेजले पनि आक्रमण गरे, हिन्दूहरूले पनि आक्रमण गरे, बैरागी नागाहरूले सबै जयप्रकाश मल्लले यहाँ गुहारमा आएका तर ती सबैलाई चाहिँ नि सिन्धुली गढीदेखि माथि आउन दिएनन्, काटेर धपाए। ती हिन्दू नागाहरूलाई चाहिँ अब ती हिन्दू धर्मावलम्बी पशुपतिको दर्शन गर्न आएको होला भने छोडिदिए, तर कुङ्लोभित्र तरवार लिएर आएको रहेछ। अनि साँगा भन्ज्याङदेखि उतापट्टि उनीहरूलाई आउने दिएन, हिन्दू बैरागी होस् कि जोगी होस् सबैले चट्टाचट काटिदिए। यसरी त्यो आततायीहरूबाट चाहिँ बचाएको छ पृथ्वीनारायण शाहले। अब अहिले हामी चिनको कुरा गर्छौँ, माओ सेतुङले सांस्कृतिक क्रान्ति गरे भन्छौँ। सांस्कृतिक क्रान्ति भनेको के हो त? आफ्नो अभियानमा कुनै परम्पराले बाधा पार्छ भने त्यो परम्परालाई नमान्ने सांस्कृतिक।
म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ कि एउटा मात्रै विषय बताइदिनुहोस् त, जो हामी एकता दिवस यो पृथ्वी जयन्तीका सन्दर्भमा विगत लामो समयदेखि मनाइरहेका थियौँ, अहिले त्यसको औचित्य छ भन्ने त्यो आधार चाहिँ के? यति मात्र एकदम इन सर्टमा बताइदिनुहोस् त।
अब त्यसको औचित्य के त भने अब यहाँ चाहिँ नि नेतृत्वको विवाद छ, नेतृत्वको विवाद छ। एउटा पार्टीले एउटालाई नमान्ने, एउटा पार्टीले एउटालाई नमान्ने, एउटा जातले अर्कोलाई नमान्ने, अर्को जातले अर्कोलाई नमान्ने, सबैको चाहिँ अब चाहिँ यहाँ चाहिँ राज्य हुनुपर्छ भन्ने त्यस्तो भएको। मैले भने नेपाल इन क्राइसिस, त्यस्तो अवस्थामा अब पृथ्वीनारायण शाहको जुन मूल्याङ्कन, जस्तो अलेक्जेन्डर the great भनेको जस्तै पृथ्वीनारायण शाह बडा महाराजा धीराज हुन्, अनि अमरसिंह थापा बडा काजी हुन्। अमरसिंह थापा बडा काजी कसरी भए त भने अङ्ग्रेजले अक्टरलोनीले चाहिँ भने तिमीलाई हामी गढवाल र कुमाउँको राजा बनाउँछ, तिमी हामीतिर मिल भने। तर त्यतिखेर त गोर्खाली फौज, नेपाली फौज, कहिले त भात खान नपाउने, काँचो चामल बुकाउने, कहिले चाहिँ पानी नपाउने, चामलको खट्टे भुटेर खाने, नुन छैन, अमिलो छैन, किम्बुको पात खाएर लड्ने। अङ्ग्रेजको छाउनीमा मासु रक्सी त्यहाँ चाहिँ रम हुस्की छ, तर त्यसरी लडे अमरसिंह थापा। हामी यस्ताका चाहिँ नि
त्यो षड्यन्त्रको शिकार भएनन् उनी,
भएनन्। तर अब अहिले चाहिँ नि क्राइसिस छ। क्राइसिस भएको हुनाले अब अहिलेको चाहिँ अवस्था के छ भन्दाखेरि धर्म सापेक्ष, धर्मनिरपेक्ष, राजतन्त्र, गणतन्त्र र जातीय धरातलभन्दा माथि उठेर अहिले त नेपाल राष्ट्रलाई जोगाउनु परिन्छ। हामीले यो राष्ट्र बनाएको पृथ्वीनारायण शाहले हो। अनि त्यस कारणले पृथ्वीनारायण शाहले साँची राखेर यो चाहिँ नि पुस 27 गते पृथ्वी जयन्तीलाई हामीले राष्ट्रिय एकता दिवसको रूपमा मान्नुपर्छ। अहिले राजनीतिक दलगत भावनामा जातीय धरातलभन्दा माथि उठ्नुपर्छ। हाम्रो टार्गेट भनेको नेपाल राष्ट्रलाई जोगाउनु हो, औचित्य छ।
त्यसकारण यसको औचित्य छ, होइन? धन्यवाद, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब मलाई पनि यहाँले बोलाएर अब यसरी आफ्नो भावनाहरू उजागर गर्ने, अभिव्यक्त गर्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँ र यो सगरमाथा टेलिभिजन परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र अब मैले अघि नै भने हामी पछाडि फर्केर जाने होइन, अग्रगमनतिर जानुपर्छ। हामीले वैदिक कालमा एउटा प्रण गरेका छौँ, प्रतिज्ञा गरेका छौँ, वयम राष्ट्रे जागृयाम पुरोहित, हामी राष्ट्रमा अग्रगामी भई जागौँ भनेको छ। त्यस्तै प्रेरणा हामीलाई पृथ्वीनारायण शाहले र पृथ्वी जयन्तीले दिउन्। हामी नेपालीहरू चाहिँ नि हिमाल पहाड तराईका जुनसुकै जात जातिका हुन्, समन्वयात्मक संस्कृतिको आधारमा हामीले यो राष्ट्रलाई बलियो बनाउनुपर्छ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राज्ञ डाक्टर जगमान गुरुङ, उहाँ संस्कृतिविद। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।